हेलो एभ्रिवान, तपाईहरुलाई यस इन्जिनियरिङ नलेज च्यानलमा स्वागत छ। फ्रेन्ड्स, तपाईहरु पहिलो पटक हाम्रो यस इन्जिनियरिङ नलेज च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई like, share, watch and subscribe गरेर साथ दिनुहोला। सँगै आएको बेल आइकनलाई प्रेस गरिदिनु होला, जसले गर्दा तपाईहरुले नयाँ नयाँ भिडियो पाउनु। ल है त, आज हामी लेभलिङ गर्न गइरहेका छौँ। लेभलिङ गर्नको लागि हामीसँग पहिला इन्स्ट्रुमेन्ट हुनु पर्यो है त। त्यसको लागि हामीसँग चाहिँ एउटा ट्राइपोड हुनु पर्यो र एउटा लेभलिङ मेसिन हुनु पर्यो है त। हामीसँग यो एउटा लेभलिङ मेसिन छ, त्यस्तै गरी यो हाम्रो ट्राइपोड छ। सुरुमा हामी ट्राइपोड लिने, ट्राइपोडलाई एउटा कुनै लेभलमा राख्ने है त। हामीसँग कस्तो हुन्छ भन्दाखेरि अब फिल्डमा काम गर्दै जाँदाखेरि सबै चाहिँ प्लेन लेभल हुँदैन, कहिलेकाहीँ इलिभेसनहरू हायर लेभलमा हुन्छ, कुनै लोवर लेभलमा हुन्छ। त्यो हाम्रो चाहिँ हाइटहरू तलमाथि हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ चाहिने ठाउँमा चाहिँ हाम्रो यो ट्राइपोडलाई चाहिँ एकदम राम्रोसँग मिलाएर राख्ने है त। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो ट्राइपोडमा चाहिँ हामीले लेभल मेसिन राख्नु पर्यो। लेभल मेसिन राख्दाखेरि के गर्ने भन्दाखेरि तपाईँको हेर्नुहोस् त, यो तिनवटा कर्नरमा मिलाएर राख्ने, लेभल मेसिन यसरी राख्ने। लेभल मेसिन राखिसकेपछि हाम्रो चाहिँ तल नट हुन्छ, नटमा कस्ने है त। यसरी नट कसेर हामीले लेभल मेसिनलाई फिक्स गर्छौँ। यसरी हामीले नट कस्छौँ तलबाट, लेभल मेसिनको फिक्स हुन्छ। यसरी लेभल मेसिन फिक्स गरेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो लेभल मेसिनको चाहिँ यहाँ एउटा बबल हुन्छ। त्यसपछि अब हामीले यो बबललाई सेट गर्नु पर्यो है त। यो बबललाई सेट गर्नको लागि हामीले कसरी सेट गर्नु त भन्दाखेरि हेर्नुहोस् है त, तपाईँले हेर्न सक्नुहुन्छ हामीले बबल सेट गर्दाखेरि हामी तलसँग स्क्रु छन्, तिनवटा फुट स्क्रु छन्। यो फुट स्क्रुलाई कुनै पनि फुट दुईवटा चाहिँ हामीले प्यारल गर्नु पर्यो। यो चाहिँ गन साइडलाई चाहिँ हामीले प्यारल लिने है त। तपाईँले प्यारल गर्दाखेरि यसरी चाहिँ प्यारल गर्दा पनि हुन्छ यो साइडलाई दुईवटालाई है त। यो साइड, यो गन साइड र यो प्यारल भयो है त। आइदर यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ फेरि तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यो दुईवटा फुट स्क्रु भयो, यो र यो फुट स्क्रु छन्, यो चाहिँ के छ गन साइड, गन साइड पनि के छ प्यारल भएको छ। अथवा तपाईँले फेरि यसरी पनि गर्न सक्नुहुन्छ, दुईवटा फुट स्क्रु छन् है त, अनि गन साइडबाट प्यारल भयो है त। यसरी प्यारल पनि गर्न सक्नुहुन्छ, जुनसुकै तरिकाले पनि प्यारल गर्न सक्नुहुन्छ। मैले अहिले यो दुईवटालाई प्यारल बनाएँ है त। यो प्यारल बनाउँदाखेरि हामीले के गर्नु पर्यो, यो बबल चाहिँ अब यो प्यारल बनाउँदाखेरि हाम्रो बबल यो साइडमा अथवा यो साइडमा यसको अपोजिट, कि त यो साइडको प्यारल साइडको यतातिर फरवारतिर अथवा कि त ब्याक साइडतिर हामीले लिनु पर्यो है त। दुईवटा फुट स्क्रु हामीले चलाउनु पर्यो। दुईवटा फुट स्क्रु कि आइदर इनवार्ड अर आइदर के हुन्छ नि आउटवार्ड चाहिँ चलाउनु पर्यो है त, कि दुवैभित्र कि दुवै बाहिर। मैले दुवैभित्र चलाएँ है त, के हुन्छ हेरौँ। दुवैभित्र चलाउँदाखेरि यतै आयो, ठिक छ, राम्रो आइरह। दुवै बाहिर जाँदाखेरि हेर्नुहोस् त हाम्रो मेसिनहरू भागिरहेको छ भनेपछि मैले दुवैलाई के गरेँ, इनवार्ड गरेँ है त। इनवार्ड गर्दाखेरि यसको चाहिँ लेभलमा आउँछ, हेर्नुहोस् त। यो साइडमा आयो, कि त यो साइडमा आउनु पऱ्यो बबल, कि त यो साइडमा जानु पऱ्यो भने चाहिँ हाम्रो यो साइडमा आयो। अब यो साइडमा आइसकेपछि हामीले के गर्नु, अब यसलाई चाहिँ हामीले प्यारल गराउनु चाहिँ यही साइडलाई हामीले के गर्नु पऱ्यो, पर्पेन्डिकुलर गर्नु पऱ्यो। पर्पेन्डिकुलर गर्नको लागि हेर्नुहोस् त, यो गन साइडलाई हामीले के गर्नु पऱ्यो, यसरी पर्पेन्डिकुलर गर्नु पऱ्यो। पर्पेन्डिकुलर गरिसकेपछि अगाडि हामीले यो दुईवटा स्क्रु चलाएको थियौँ है त प्यारल साइडमा। अब पर्पेन्डिकुलर बनाउँदाखेरि अर्को जुन हामीले चलाएको छैन स्क्रु, त्यो स्क्रुलाई हामीले चलाउनु पऱ्यो, यो साइडलाई चलाउनु पऱ्यो। यो साइड चलाउँदाखेरि हेर्नुहोस् त, यो लेभल चाहिँ माथि छ अनि यो लेभल तल, लेभल तल छ भने चाहिँ हामीले यसलाई के गर्नु पऱ्यो, उठाउनु पऱ्यो। यो स्क्रुले उठाउनु पऱ्यो। उठाउँदाखेरि के गर्नु त भन्दाखेरि हामीले यो स्क्रु चलाउनु पऱ्यो। स्क्रु चलाइसकेपछि कि त भित्र गर्नु पऱ्यो कि त बाहिर गर्नु पऱ्यो, कता जान्छ हामीले हेर्नु पऱ्यो है त। बबल हेरेर हामीले स्क्रुलाई चलाउने। हेर्नुहोस् त, यसरी भित्र चलाउँदाखेरि हेर्नुहोस् त गन माथि गइरह, हेर्नुहोस् है त, गन माथि गएर यसरी स्क्रुलाई भित्र गर्दै जाँदाखेरि तपाईँले यसरी भित्र चलाउनु जाने, चलाउनु जानुहोस्। यसरी चलाउँदै जाँदाखेरि गन साइड माथि गइरह, हेर्नुहोस् त, झन् हाम्रो के भयो, माथि माथि भयो एलिभेसन। हेर्नुहोस् त, यसरी आइरह, हेर्नुहोस् त, बबल आइरह, बबल यसरी भित्र आयो, ए हामीसँग बबल आइरह। यसरी आउँदाखेरि हेर्नुहोस् त बिचमा आयो। अझै हामी फेरि यसलाई प्यारल साइडबाट अगाडि प्यारल साइडकै गरौँ, हेर्नुहोस् है त, फेरि प्यारल साइडमा मिलाउँ, गन साइडलाई प्यारल साइडमा मिलाएर हेर्नुहोस् त, कि त हामीले प्यारल मिलाउँदाखेरि कि त यता ल्याउनु पऱ्यो कि त यता लिनु पऱ्यो। भने चाहिँ हेर्नु बबल कहाँ भागिरह, दुवैलाई मैले इनवार्ड लगेँ, हेर्नुहोस् त, यसरी बबल भित्र मिल्यो, हेर्नुहोस् है त। अझै बबल मिले छैन, अझै सेन्टरमा आएन, अलिकति लेभलभन्दा अलिकति बाहिर गएको छ भने चाहिँ सेन्टरमा आउनलाई के गर्नु पऱ्यो, फेरि हामीले प्यारल चलाइसक्यौँ, अब पर्पेन्डिकुलर चलाउनु पऱ्यो भने चाहिँ पर्पेन्डिकुलर चलाउनको लागि यो लेभललाई के गर्नु पऱ्यो, पर्पेन्डिकुलर गर्नु पऱ्यो। हेर्नुहोस् त, यो गन साइड चाहिँ के छन्, यो प्यारल साइडबाट के छन्, पर्पेन्डिकुलर भयो। अगाडि यो प्यारलमा हेरेको थियौँ, यसको चाहिँ के छ, पर्पेन्डिकुलर भयो भने चाहिँ हामीले यही स्क्रु चलाउनु पऱ्यो। स्क्रुलाई थोरै चलाइदिउँ, मैले यसलाई थोरै अलिकति भित्र लिएँ, हेर्नुहोस् त, भित्र गयो, हाम्रो लेभल मेसिन एकदम सेट भयो। यसरी हामीले लेभल मेसिन सेट गर्न सकिन्छ है।